ए बुद्धिमान दाइ लिनु गयो।
हामी त्यहाँ चाहिँ राखिदिन्छौँ है।
ए के अरे हजुर, एकछिन एकछिन, एकजना त्यो व्हिलचेयर बहिनी दाइ आउँदै हुनुहुन्छ।
को बाँकी को बाँकी व्हिलचेयरमा बस्ने हो?
हजुर, बुद्धिमान श्रेष्ठ।
खोइ बुद्धिमान श्रेष्ठ बोलाउनु बोलाउनु।
ऊ लिन जानुभएको छ। ऊ के अरे माधव भाइलाई भनेको छु मैले, माधव भाइ जानुभएको थियो। यहाँको पसलले दिँदैछ, साउदी जानुभएको छ।
नमस्कार दर्शकवृन्द, म आज यो चाबेल चुच्चेपाटीमा आइपुगेको छु। यहाँ चाहिँ मैले खबर पाएअनुसार यो 12-13 परिवारहरू भोकै नाङ्गै नाङ्गै बसिराखेको छ अरे भन्ने खबर सुनेर हाम्रो काजीलाल श्रेष्ठजीले चाहिँ आफू अपाङ्गता भएको व्यक्ति जो काजीलाल श्रेष्ठ हुनुहुन्छ, उहाँ आफू अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो मिरा शाह दिदीलाई ल दिदी, ल राजन सर, यस्तो ठाउँमा यस्तो चाहिँ खाना नपाएको अवस्था छ भनेर जो जानकारी दिनुभयो र त्यो जानकारीको सिलसिलामा आज हामी चुच्चेपाटी आइपुगेका छौँ। चुच्चेपाटीमा हेर्नुहोस् त, यी अपाङ्ग दिदी बहिनी आमा बुवाहरू जो अपाङ्गता भएको व्यक्ति, कोही आँखा देख्नुहुन्न, कोही कान सुन्नुहुन्न र कोही अपाङ्गता लङ्गडा, खुट्टा हात खुट्टा छैन, उहाँहरूलाई खाद्यान्नको समस्या परेको कारणले गर्दाखेरि म यहाँ आइपुगेको छु। र जहाँ जुन बेला सरकारले लकडाउन गर्यो, लकडाउन गरे र जुन बेलादेखि यो सरकारले लकडाउन गरे त्यसपछि नै खोइ सरकारले यी व्यक्तिहरूको ठाउँमा खाद्यान्न सामग्रीहरू पुर्याउन सकेको छैन भन्ने कुरा जानकारी पाएको छु। हुन त मैले प्रत्येकचोटि मेरो कामै यही हो। म राजन थापा, मेरो आरटी मिडिया नेपाल भन्ने अनलाइन मिडिया छ र यो म जहिले पनि मेरो काम भनेको यो जहाँ दुखी दरिद्री दुखी गरिबहरू जो खाना पाउनु भएको छैन ती व्यक्तिहरूको खोज तलासी गरेर त्यहाँ चाहिँ कहाँबाट हुन्छ, कसरी हुन्छ, आफूले जुटाएर आफू सामेल भएर यो खाद्यान्न पुर्याउने काममा म अग्रसर भएको छु। र जब भूकम्प गयो त्यो बेलादेखि मैले यो धेरै जस्तो यो काम को सहकार्य गरिरहेको छु। र आजको यो सहकार्य गर्ने जो मिरा दिजु हुनुहुन्छ, उहाँले चाहिँ दुई चारजना साथीहरूलाई भनसुन गरेर यो 12 जनाको परिवारलाई खाद्यान्न वितरण गर्नको लागि जो आउनुभयो र उहाँले अब केही समयमा खाद्यान्न दिने भन्ने कुरा गरिरहनु भएको छ। हेरौँ अब म यो कसरी सङ्कलन गर्नुभयो भनेर जानकारी गराउनको लागि काजीलाल श्रेष्ठ भेट्न जाँदैछु। हेरौँ काजीलाल को हुनुहुन्छ। काजीलाल, ओ काजीलाल सर,
विकासानन्द उहाँको चाहिँ एउटा जन्म कार्यक्रम थियो। हजुर सर, हजुर सर,
के सर
नमस्कार।
यो तपाईँ आज कसरी यो 12-13 जना एकै ठाउँमा सामेल गर्नुभयो र उहाँहरू कहाँ हुनुहुन्थ्यो, कसरी पत्ता लगाउनु भयो तपाईँले यो?
जुन दिन तपाईँ हामी अपाङ्ग महिला संस्थामा गएर राहत दिएर आयौँ नि, जुन दिन त्यो संस्थामा गएर आउँदै गर्दा मैले अर्जुन मगर सरलाई भेटेँ। ठ्याक्क बाटोमा हिँड्दै गर्नुभएको रहेछ। उहाँ चाहिँ डिसेबल एकजना र एकजना चाहिँ तपाईँको अपाङ्ग दृष्टिविहीन एकजना चाहिँ हिँड्दै रहनु भएको रहेछ। मलाई चाहिँ फल्दिनमा भएको अलिकति भए पनि सहयोग गरौँ भनेर म त्यहाँ जाँदै थिएँ। त्यहाँ जाँदाखेरिमा चाहिँ उहाँहरूले चाहिँ यस्तो यस्तो समस्या छ, यहाँ चाहिँ 12, 15, 5-7 जना मान्छे, 10 जना मान्छे हामी बस्छौँ, सँगसँगै बस्छौँ, एकदमै दयनीय अवस्था छ काजी सर भनेर उहाँले मलाई जुन 1.5-2 महिना अगाडिदेखि मलाई भनिरहनु भएको थियो। अर्जुन मगर हुनुहुन्छ उहाँ, उहाँले मलाई भनिरहनु भएको थियो, तपाईँ हुनुहुन्छ होइन। अनि त्यसपछि मैले चाहिँ उहाँकै एउटा चाहिँ सल्लाह र सुझावलाई मैले चाहिँ अब यहाँ चाहिँ धेरैभन्दा धेरै दृष्टिविहीन अपाङ्गता साथीहरू हुनुहुन्छ भन्ने मैले खबर उहाँले चाहिँ गर्नुभएर मैले उहाँलाई, उहाँ र मेरो चाहिँ फोनमा अपडेट भए हुँदै आइरहेको थियो। उहाँले फेरि अस्ति आएर भेटेर मैले चाहिँ लिस्ट तयार गर्नुहोस् है, हाम्रो चाहिँ राजन थापा लगायत मिरा शाह, त्यसपछि गएर रिमाज्यूहरूको टिमले चाहिँ यहाँ राहत उपलब्ध गराउँदैछौँ, तपाईँ चाहिँ 10 जना जतिको लिस्ट तयार गर्नुहोस् है भनेर गएँ अस्ति। अनि लिस्ट तयार गरेर चाहिँ मैले आफूले लिएर गएर चाहिँ आज चाहिँ जोस् हामी राहत बाँड्न आएका छौँ होइन।
तपाईँको शुभ नाम?
मेरो
अर्जुन मगर सर।
अर्जुन मगर।
हजुर
अनि तपाईँले उहाँहरूलाई कहाँबाट जम्मा गर्नुभयो?
हजुर, यहीँ के अरे यहीँ बस्नुहुन्छ सर, वरिपरि कोठामा।
के यहीँ बस्नुहुन्छ सबै? के कोठामा भाडा तिरेर?
हजुर, भाडा तिरेर बस्छ सर।
कसरी उहाँहरूले भाडा तिर्न कसरी सम्भव भयो त?
भाडा तिर्ने अब यसै स्पिकर लिएर जानुहुन्छ, यसो बाटोमा बसेर गीत गाउनुहुन्छ, त्यही पैसाले तिर्नुहुन्छ सर।
ए, बाटोमा बसेर गीत गाएर कमाएको पैसाले भाडा तिर्नुहुन्छ।
हजुर सर।
अनि उहाँहरू यो 12-13 जनाको समूह हुनुहुन्छ, जो समूहलाई सरकारबाट केही राहत मिलेको छ?
सरकारबाट त केही पनि आएको छैन सर अहिलेसम्म।
किन सरकारले त अर्बौँ सिधाइसक्यो भन्ने खबर गरेको छ त। अर्बौँ अर्बौँ यो कोरोनाको टाइममा खर्च गरिसक्यो, खाना नपाउनेलाई खाना दियो, लाउन नपाउनेलाई लान दियो, बाँच्नुलाई बाँच्नु त दिएको भन्ने जानकारी गराएको छ त।
खासै सरकारले हामीलाई अहिलेसम्म केही एउटा केही नै दिन आएको छैन सर।
अहिलेसम्म सरकार आइपुगेको छैन।
छैन सर।
तपाईँहरूले यो यहाँको पदाधिकारीहरू, मेयरहरू, वडा अध्यक्षहरू कसैले भेट्नु भन्नुभएको छ यो कुरा?
एक दिन उहाँ गएको सर, वडामा चाहिँ गएको हामी, अब बन्द भइसक्यो अहिले छैन, लिसी छैन, अब बन्द भइसक्यो रासन सासन बाँड्ने भने सर।
अनि रासन छैन भनेदेखि अनि हामीले के खाने भनेर तपाईँहरूले सोध्नु भएन?
सोधे सर, अब जसरी हुन्छ मिलाएर खाऊ भन्छ।
जसरी हुन्छ मिलाएर खाऊ।
हजुर।
अनि हुँदै नभएको चिज कसरी मिलाएर खाने?
मैले भने सर हुँदैन भए कसरी मिलाएर खाने भने अब के गर्नु त, हामीसँग पनि छैन, यहाँ बन्द भइसक्यो भन्छ सर।
तपाईँ यो सरकारलाई के भन्नुहुन्छ?
अब यो सरकार त के अरे अब भ्रष्टाचारी सरकारै हो सर। अब गरिब गुरुवा यसो अब यत्रो 6-6 महिना लकडाउन भयो, 6-6 महिना लकडाउन हुँदाखेरि कहाँ दृष्टिविहीन छ, कहाँ चाहिँ मजदुरहरू छ भनेर खोजेर मजदुरहरूलाई छानेर यसो राहत दिनुपर्ने हो नि सर, केही नै दिएको छैन।
भनेपछि सरकारले जुन काम यो लकडाउन गर्ने काम गर्यो त्यो काम चाहिँ सहनीय भएन,
अब सहनीय त्यो काम के अरे उपलब्धि छैन सर, त्यो काम छैन सर।
उपलब्धि छैन। तपाईँहरूको जस्तो सरकारले तपाईँहरूलाई केही भत्ता सत्ता केही दिने गरेको छ?
भत्ता त म अपाङ्ग भत्ता 1600 दिन्छ सर।
अपाङ्गता भएको भत्ता त दिन्छ होला होइन? 1600 दिन्छ, त्यही 1600ले खानु पर्यो र कोठा भाडा तिर्नु पर्यो होइन?
हजुर। अब त्यही 1600 कोठा भाडा पनि तिर्नु पऱ्यो सर। हजुर।
के सम्भव छ त?
सम्भव केही सम्भवै छैन नि सर।
हस् त म तपाईँसित एकछिनपछि जोडिन्छु।
हस्।
काइला सर नमस्कार।
नमस्कार।
तपाईँ जो आफै अपाङ्गता भएको हुनुहुन्छ होइन, अब तपाईँ अपाङ्ग सङ्घमा पनि हुन्छ, अध्यक्ष हुनुहुन्छ के अरे होइन?
हजुर सर, अपाङ्ग मैत्री नेपाल चाहिँ को चाहिँ
अपाङ्ग मैत्री नेपालमा अध्यक्ष हुनु होइन त? अनि तपाईँले जस्तो यो अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ केही गर्नु पर्यो भनेर सरकारसँग केही आह्वान गर्नुभएको छैन?
मैले गङ्गाबु वडा नम्बर 10बाट चाहिँ मैले लगभग 70-80 जनालाई चाहिँ मैले त्यहाँबाट चाहिँ के अरे अपाङ्गता भएको दृष्टिविहीन र चाहिँ एकल महिला मजदुरहरूलाई मैले चाहिँ 70-80 जनालाई चाहिँ राहत उपलब्ध गराइदिएँ। त्यहाँको वडा अध्यक्षज्यूले एकदमै तपाईँको चाहिँ सहानुभूति देखाइदिनु भयो र उपलब्ध गराएँ। र मैले चाहिँ नेपाल सरकारसँग मैले यो चाहिँ अब त्यहाँ चाहिँ गएर मैले माग गर्नु चाहिँ गरेको छु, तर सुनवाई केही पनि भएको छैन होइन। अब यो पनि सबै नातावाद र कृपावाद भन्दा मैले केही पनि देखिनँ, जहाँ चाहिँ पहुँच पुग्छ त्यहाँ मात्रै गएको देख्छु मैले।
होइन, सबैले भन्दैछ यो नातावाद र कृपावाद के हो? यो सरकारले खालि नातावाद र कृपावादमा मात्रै चलाइरहेको छ?
अब त्यही नै बुझिएको छ। अहिले रोडमा चाहिँ भौभोके मान्छेहरू लडिरहेछन्, मजदुरहरू चाहिँ खानु पाएन, खानु पाएन, काम दिनुहोस्, केही काम खोजिदिनुहोस् भनेर मलाई चाहिँ बारम्बार दिनको पचासौँजनाको फोन आउँछ। र कोही के अरे कतिपय मान्छेहरू चाहिँ यहाँ चाहिँ मसँग चाहिँ अपाङ्ग मान्छे, दृष्टिविहीन मान्छे, अनि त्यसपछि गएर हात नभएको, काम नभएर चाहिँ खान नपाएको बच्चा, सानो 2-3 वर्षको बच्चाको आमाहरूले, बच्चाको बुवाहरूले सर केही खानु पाइएन, चामल भए नि हुन्थ्यो, तेल छैन, नुन छैन भनेर बारम्बार मलाई चाहिँ पटक पटक फोन आइरहेको अवस्था छ।
कस्ता व्यक्तिहरूको फोन आउँछ तपाईँलाई?
म सकेको गर्दैछु, भाइ साथीसँग म मिलेर सहकार्य गर्ने हो। मैले जति सक्नु मेरो क्षमता भएसम्म मैले चाहिँ सहयोग गरिसकेँ। अब एक दिन दुई दिन होइन, एक हप्ता दुई हप्ता, एक महिना दुई महिना होइन, 6-6 महिनाको लकडाउनमा अब सबैजना चाहिँ भोको हुनु हुँदैन, पेट चुलो बल्नुपर्छ भनेर म लागिरहेको छु। र अहिलेसम्म गरेर लगभग 400 चान्चुनजनालाई राहत उपलब्ध गराएर चुलो बाल्ने सहयोग गरेँ। उहाँहरू जस्तो दुईवटा खुट्टा भएको सधैँ भएको मान्छेले त काम गरेर खानु सक्छ, केही म पछि दिउँला अथवा म पछि कमाएर दिउँला भनेर नि खानु सक्छ भने अब यो हातै नभएको, आँखै नभएको दृष्टिविहीन साथीहरूले कसरी चाहिँ भित्रबाट बाहिर निस्किन सक्ने अवस्था छैन भने उहाँ साथीहरू कसरी चाहिँ चुलो बल्छ होला उहाँहरूको। मलाई एकदम मुटु फुटेर आउँछ, मलाई एकदम दुःख लागेर आउँछ। यो उहाँहरूको चुलो बालिदिनु पाए म एकदम आभारी हुने थिएँ। तपाईँहरू सम्पूर्ण इष्टमित्रहरूलाई म विनम्र अनुरोध के गर्छु, सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध के गर्छु भने उहाँहरू जस्तो अपाङ्गता, आँखा नदेख्ने साथीहरू, दृष्टिविहीन साथीहरू, बेरोजगारलाई चाहिँ जसरी हुन्छ जे गरी हुन्छ हुनेले दिउँ, के अरे नहुनेले लिएर जाउँ भन्ने किसिमले चाहिँ एउटा चाहिँ फुड ब्याङ्क पनि खोल्ने इच्छा मैले राखेको छु। कोही सहयोग गर्न चाहनुहुन्छ भने 9851236801 मेरो नम्बर हो, मेरो हटलाइन नम्बर छ, त्यो नम्बरमा कल गर्न सक्नुहुन्छ।
फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त, तपाईँहरूले के गरेर लाउनु भएको छ अरे?
हजुर, जस्तै मलाई अहिले बुटोलबाट काशी ढकाल सरले चाहिँ लगभग लगभग मलाई चाहिँ 25 क्विन्टल चामल ल्याइदिन्छु भन्नुभएको छ। उहाँले यदि यो किसिमको सहयोग गर्नुभयो भने काठमाडौँ, भक्तपुर, ललितपुरमा रहेका
दिजो गाडीलाई यता राख्नु, यता राख्नु, यहीँबाट
अपाङ्गता भएको साथीहरू, दृष्टिविहीन साथीहरू, मजदुर साथीहरू, मजदुर महिलाहरूलाई चाहिँ मैले चाहिँ कुनै पनि मैले आज खानु पाइनँ भन्ने अवस्था नहोस् भन्नको लागि चुलो बाल्नको लागि म प्रयास गर्नेछु र एउटा फुड ब्याङ्क जस्तो तरिकाले तपाईँ हामी सबैजनाको साथ र सहयोग पाइयो भने गङ्गाबुदेखि लिएर यो तिनै जिल्लामा जे जति मेरो आफ्नो तर्फबाट र मैले मेरो भाइ साथीको तर्फबाट जे जति गर्न सक्छु, हाम्रो मिरा शाह हुनुहुन्छ, हाम्रो रिमाजी हुनुहुन्छ, राजन थापा हुनुहुन्छ, जस्तै हाम्रो चाहिँ यहाँ चाहिँ अब विभिन्न साथीहरूको साथ र सहयोगमा म चाहिँ एउटा फुड ब्याङ्क अब यस्तै गरेर लकडाउन थपिँदै गयो भने एउटा फुड ब्याङ्क खोलेर सम्पूर्ण अपाङ्गता दृष्टिविहीन साथीहरूलाई, मजदुर, गरिब मजदुरहरूलाई रोडमा खानु नपाएर भौतारिरहेको, एक बोतल पानी पनि किनेर खाने पैसा नभएको अपाङ्ग मजदुर साथीहरूलाई चाहिँ म चाहिँ जसरी हुन्छ पानी, घाँस बाँस र कपासको व्यवस्था गराउँछु म।
दर्शकबिन तपाईँले सुनिहाल्नुभयो हाम्रो काजीलाल दाईको कुरा, जो आफू अपाङ्गता भए तापनि आफू अपाङ्गताको भान नगरिकन जो अपाङ्गता भएको व्यक्ति छ त्यो व्यक्तिहरूलाई कहाँ हुनुहुन्छ भनेर खोज तलास गर्दै आज चुचेपाटीमा आइपुगेको छौँ। हेरौँ उहाँहरूबाट सहयोग गरिरहेका अपाङ्गता भएका व्यक्तिहरू कति रह्यो हुनुभएको छ त यहाँ हामी एक फेरि हेर्दैछौँ।
ल पाउनु त, धर्मेन्द्र, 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 धर्मेन्द्र खोइ, धर्मेन्द्र भाइ, धर्मेन्द्र भाइ,
ए एकछिन, पहिला पहिला 12वटा पोका यहाँ हो, यसरी राख्नु। ठिक ठिक,
अरू मान्छे दिने नै होइन, नाम नटिपेको मान्छे त दिने नै होइन।
अरूलाई होइन।
नाम धर्मेन्द्र है,
दर्शक पनि यो अपाङ्गता भएको व्यक्तिहरूलाई खाना छैन भनेर खबर आएपछि हाम्रो मिरा शाह जिजूको टिमबाट यो यति सामानहरू उपलब्ध भएको छ र हामी यो हेरौँ कस्ता कस्ता व्यक्तिहरूलाई हामी दिँदैछौँ, यहाँ थाहा हुन्छ। अब ल बोलाएर दिनु, बोलाएर
धर्मेन्द्र भाइ, अब मास्क लाउनु पर्छ है।
मास्क त लाउनु पर्यो। National power news
आउनु, यता आउनु, यता आउनु, यता, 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 पोकाको साइडतिर आउनु त।
हेलो, नमस्ते, म रिमा सुब्बा। लाइभ लाइभ कनेक्सन राम्रोसँग भएन।
बिस्तारै है, यो दिँदै तपाईँ
म छोरीको लागि छोरी अभियानको म केन्द्रीयको सदस्य पनि हो। आज छोरी अभियानको लाइभ गर्ने भनेर आएको थियो तर भएन। तर हाम्रो यो
निशा दिया,
मिलेर साथीहरू सबैजना मिलेर राहत वितरण गर्न आइरहेछौँ हामी यहाँनिर।
निशा मिया भनेको
12 जना अपाङ्ग परिवारहरूलाई हामीले
sound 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 अलिक बढी।
12 जना अपाङ्गहरूलाई हामीले यहाँनिर राहत वितरणको लागि आएको छौँ आज हामी यहाँनिर। हिजो नै हामीले यो प्याक गरेर राखेको थियौँ र आज हामी यो चुचेपाटी स्थित बौद्ध चुचेपाटी स्थित राहत वितरण गर्न आइरहेछौँ हामीले यहाँनिर।
अनि
देख्न सक्नुहुन्छ तपाईँहरूले, राम्रोसँग हेर्न सक्नुहुन्छ सम्पूर्णमा।
हजुर, बुद्धलाल गिरी को हुनुहुन्छ? बुद्धलाल गिरी,
बुद्धलाल गिरी भनेर को थियो? बुद्धमाया,
साथीहरूले हामीले चाहिँ
यहाँ बौद्ध जोरपाटी स्थित अपाङ्ग हुनुहुँदो रहेछ 10-12 जना, उहाँलाई चाहिँ हामीले
तपाईँको
यही हो।
हामीले यहाँ दिनदिनै जाने क्रममा आज चाहिँ हामीले मुद्दा आइपुग्यौँ। यो हाम्रो साथीहरू रिमा सुब्बा, शोभा थापा, सम्झना रायबोटी, सोना रायबोटी र ओम शङ्कर श्रेष्ठ सर बिर्मीबाट हामी यो टिम मिलेर चाहिँ हामीले यहाँनिर टिम मिलेर चाहिँ हामीले यो जहिले पनि सहयोग गर्दै आएका छौँ र आगामी दिनमा पनि हामी यसरी नै सहयोग गर्दै जानेछौँ भनी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। धन्यवाद।
त्यस्तै गर्दै हजुरहरूले देख्न सक्नुहुन्छ, हजुर देख्न सक्नुहुन्छ यहाँनिर हजुरलाई हेर्नुहोस्।
म सोध्छु है, म तपाईँसित सोध्छु है।
नमस्कार, म अन्जु रायमाझी।
नमस्कार हजुर, तपाईँको शुभ नाम?
अन्जु रायमाझी।
अन्जु रायमाझी।
हजुर,
तपाईँहरूले यो कसरी थाहा पाउनुभयो यो राहत यहाँ दिनुपर्छ भनेर?
हामीलाई चाहिँ हामीले यसरी राहत दिने कार्यक्रम अनुसार चाहिँ हामी ठाउँ ठाउँमा गइराखेका हुन्थ्यौँ। त्यो अनुसार एकजना अपाङ्ग नै दाजु हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई खबर गरेर यहाँ यसरी 10-12 जना हुनुहुन्छ, यसरी दृष्टिविहीन अपाङ्ग हुनुहुन्छ भनेको भएर हामीले चाहिँ हिजो सामान तयार पारेर आज आएको हो। एकजना त्यही हामीलाई कसैले खबर गरिदिनुहुन्छ, कसै कहाँबाट कहाँबाट खबर आउँछ, खबर फोन गरे अनुसार हामीले पुर्याइदिन आउँछौँ।
ए, तपाईँहरूले कति अहिलेसम्म कतिलाई सहयोग गर्नुभयो?
कतिलाई भनेर हामीले लेखाजोखा त गरेका छैनौँ है। हामी दिनदिनै
कहिलेदेखि सहयोग गर्न थाल्यो? लकडाउन सुरु भएदेखिबाट सहयोग गर्न थाल्नुभएको?
हजुर, हामीले लकडाउन सुरु भएदेखि नै पहिला अन्दाज भनेर त्यसरी हामीले अटकल गर्न त सक्दैनौँ।
अन्दाजी कति भयो?
पहिला पनि हामीले खानाहरू 100 ग्रुपसँग मिलेर खानाहरू खानिदिइराखेका थियौँ।
टिक लाउनु है, नाम भएको जति टिक लाउनुहोस् त।
त्यसपछि उहाँहरूले भाइहरूले खानिदिनै रहनु भएको छ। हामी चाहिँ यसरी सबैजना एकै ठाउँमा काम गर्दाखेरि किन गर्नु पऱ्यो र भनेर हामी चाहिँ यसरी राहत दिनेमा हामी दिदीबहिनी हामी 5-6 जना समूह भएर चाहिँ हामी यसरी हिँडिरहेका छौँ।
ए, 6 जनाको समूहले गर्नुभयो।
6 जना समूह हामी दिदीबहिनी छौँ र एकजना सर हुनुहुन्छ ओमशङ्कर श्रेष्ठ सर, उहाँ र हामी 6 जना महिलाहरू मिलेर चाहिँ हामीले यो अहिले राहत दिने कार्यक्रम चाहिँ जहाँ पनि त्यसरी नै गरिरहेका छौँ।
हामी सङ्घ सुत्केरी नारी भनेर राखेका छौँ हामीले। गर्ने पनि हामीले राखेका छौँ।
हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, हजुर आरामै छु।
तपाईँको शुभ नाम?
मेरो रिमा सुब्बा हो।
रिमा सुब्बा। तपाईँहरूले यो राहत आज लिएर आउनुभयो होइन, यो कस्तो तरिकाले तपाईँहरू दिँदै हुनुहुन्छ? कस्ता व्यक्तिहरूलाई दिनुभयो तपाईँहरूले?
यो कस्तो व्यक्ति भन्नाले हामीले जसको यस्तो अपाङ्ग, दृष्टिविहीन, सुत्केरी महिला, गर्भवती महिला र दीर्घरोगीहरूलाई चाहिँ हामीले यसरी दिने गरेका छौँ है। जसले खान पाउँदैन उहाँहरूको घरसम्म हामीले निःशुल्क भोजन सेवा पनि हामीले गरिरहेको थियौँ। 100 ग्रुपसँग मिलेर 100 दिनसम्म हामीले खुवायौँ र अनि त्यही बिचमा पनि हामीले यस्तो राहतको वितरण कार्यक्रम पनि हामीले गर्दै थियौँ र अहिले पनि यो निरन्तर रूपमा जारी नै छ हाम्रो यो होइन।
घर कहाँ?
आज पनि त्यही सिलसिलामा अस्ति हामीले पशुपति क्षेत्रमा 24 जनालाई दियौँ भने आज हामीले यहाँ 12 जनालाई ल्याएको छौँ।
के गर्नुहुन्छ काम यहाँ तपाईँहरू?
कसरी थाहा पाउनुभयो तपाईँहरू यहाँ यस्तो दृष्टिविहीनहरू अपाङ्ग हुनुहुन्छ भनेर?
छ भनेर उहाँ काजीमान सरले खबर गर्नुभएको थियो, उहाँ मार्फतै थाहा पाएर हामीले हेर्न आउँदाखेरि हो रहेछ भनेर अनि यो हामीले हिजो सबै प्याक गरेर अनि आज चाहिँ हामीले यहाँ ल्याएर वितरण गरियो।
ए हस् त, धन्यवाद।
त्यही हो।
एउटा उता यस्तो अवस्था छ हेर्नु नि,
नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम आरामै।
तपाईँको शुभ नाम?
म सोना वैद्य।
सोमा वैद्य।
हजुर,
यो तपाईँहरूले यो राहत लिएर आउनुभएछ आज होइन, यो कसरी थाहा पाउनुभयो तपाईँहरूले यहाँ राहत दिनुपर्छ भनेर?
यहाँ चाहिँ हाम्रो मिना दिदी उहाँ दाईको तर्फबाट चाहिँ, सरको तर्फबाट चाहिँ थाहा पाएको भएर अस्ति पनि हामीले त्यहाँ पशुपतितिर दिएको थियौँ।
यो अवस्था छ। ल मलाई बाटोमा मागेको
अनि उहाँले फेरि भन्नुभएको भएर त्यही थाहा पाएर आएको।
ए, पहिल्यैदेखि तपाईँहरूले यो कार्य गर्दै आउनुभएको छ?
हजुर, हामी लकडाउनको भोलिपल्टदेखि हामीले पनि गरेको हो।
कति ग्रुप छ?
लकडाउनको भोलिपल्टदेखि हामीले पनि 100 ग्रुपमा मिलेर सबै ठाउँमा खाना खुवाएर हिँडेको। अहिले चाहिँ हामी खाना खुवाउनु चाहिँ नगएर चाहिँ हामीले अहिले जस्तै सुत्केरी, के भन्छ सुत्केरी महिलाहरूलाई होइन, अब किडनीको प्रब्लम हुने, अब यस्तै दृष्टिविहीन यस्तोहरूलाई चाहिँ हामीले गरिरहेको छौँ अहिले।
ए, तपाईँहरूले अब पनि तपाईँहरूको प्लान छ यस्तो राहत वितरण गर्ने?
हामी 6 जना साथीहरू छौँ। अब परिआयो भने गर्छौँ अझै पनि। अब कसैको
यो त सरकारले गर्नुपर्ने होइन भने
खै सरकारले गर्नुपर्ने अहिलेसम्म देखेको छैन हामी त।
किन गरेन सरकारले?
अब त्यो त अब खै कसरी देख्छ हामीलाई है।
त्यो त अब सरकारसँग केही भन्न चाहनुहुन्छ?
अब सरकारले हेरिदिनु भएको त हामीले यस्तो साह्रो दुःख गर्नु पर्दैन थियो होला होइन। त्यो त अब सरकारले गर्नुपर्ने कुरा हो। तर हामीले चाहिँ अब हामी साथीभाइ हामी 6 जना ग्रुप छौँ। अनि एकजना हाम्रो सर हुनुहुन्छ, ओम सर हुनुहुन्छ। हामी 6-7 जना मिलेर चाहिँ गरिरहेको छौँ अहिलेसम्म।
हस् त, धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकबिन, म अब आजको यो जानकारी के गर्न चाहन्छु भनेदेखि हाम्रो यो 5-6 जनाको परिवारहरू मिलेर जो राहत वितरण गर्नुभएको छ, राहत वितरण गर्दाखेरि जो अपाङ्ग भएको व्यक्ति छ, हेर्नुहोस् त, जो अपाङ्ग भएको छ त्यो व्यक्तिहरूको खाद्यान्न अभाव भयो भन्ने त्यो जानकारी पाएर उहाँहरू यहाँ आइपुगे अनुसार उहाँहरूले आज 12 जनालाई खाद्य सामग्री वितरण गर्नुभयो र यसको लागि म उहाँहरूलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु। र तपाईँहरूले यस्तै भिडियोहरूलाई हेर्न चाहनुहुन्छ, यस्तै गरिब दुखीहरूलाई खान पाउन अपाङ्ग छन् भनेदेखि हेर्न चाहनुहुन्छ भने म राजन थापा, मेरो आरटी मिडिया नेपाल भन्ने मिडिया भन्ने युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब गर्न नभुल्नु होला र सेयर गर्न नभुल्नु होला। र तपाईँले यो एउटा कहिले पनि नभुल्नु होला कि हामी जहिले पनि तपाईँहरूको साथ छौँ र तपाईँहरूलाई सहयोग गर्न हामी तत्पर छौँ है भन्दै म आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।